दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? जेन-जी आन्दोलन जाँचबुझ आयोगद्वारा दोषीलाई कारबाही गर्न सिफारिस। केपी ओली, रमेश लेखकदेखि तत्कालीन आइजिपी सम्मलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरेका छौँ, गौरीबहादुर कार्कीको भनाई। बालेनसँग चुनाव हार्दै गर्दा केपी ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्। दोस्रो पटक संसद छिरेका सुहाङ जसलाई नयाँको लहरले बगाउन सकेन। जताततै घन्टी बज्दा ठूला दलका हाई भोल्टेजको झट्का, प्रचण्ड बाहेक सबै नेता पराजित। रासोपा उम्मेद्वारलाई 8492 मतले पछि पार्दै हर्क साम्पाङ विजयी भए। ज्ञानेन्द्र शाहीको जितले दुःखका बीच राप्रपालाई सान्त्वना, राष्ट्रिय पार्टीको मान्यता जोगिने सम्भावना। गगनको पराजयमा पत्नी अञ्जनाको ढाडस, म साथमा छु, तिमी फेरि उठ्नेछौ। प्रधानमन्त्रीको हातमा जाँचबुझ आयोगको प्रतिवेदन, 200 बढीसँग बयान, कारबाहीको पनि सिफारिस। प्रधानमन्त्रीलाई गौरी बहादुरले भने, प्रतिवेदन सार्वजनिक गर्नै पर्छ, नत्र अर्को ठूलो आन्दोलन हुन सक्छ। ललितपुर 2मा रासोपाका जगदीश खरेल विजयी, मेयरबाट सदनसम्म बालेन र हर्क साम्पाङ, रेणु दाहाल पराजित। कैलाली 2मा रासोपाका केपी खनाल निर्वाचित। हर्कको स्ट्याटसमा बालेनको कमेन्ट, तपाईलाई सधैँ माया छ। खेलाडी संघले गरे एन्फामा तालाबन्दी। 151 क्षेत्रको नतिजा आउँदा रासोपाको 117 सिट, बाँकी कसको कति? प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिन्छ, गौरीबहादुर कार्कीको भनाई। मकवानपुरमा रासोपाले तोड्यो 34 वर्षीय कम्युनिस्ट साम्राज्य। झापा 5मा बालेनको जितपछि धन्यवाद दिँदै पत्नी सबिना भन्छिन्, मैले अर्को घर र माइती पाएँ। सिन्धुपाल्चोक 2मा नेकपाका युवराज दुलाल विजयी। भोजपुरमा श्रम संस्कृतिका ध्रुवराज विजयी, एमाले सचिव शेरधन पराजित। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भएको छु। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। गएको भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायत उच्च पदस्थ अधिकारीलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले झण्डै 6 महिना लगाएर तयार पारेको प्रतिवेदनमा छानबिनबाट दोषी देखिएको भन्दै कारबाही सिफारिस गरिएको आयोगका एक सदस्यले बताएका छन्। काठमाडौँका तत्कालीन प्रमुख एसपी विश्व अधिकारी, हाल डीआईजी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई समेत कारबाही सिफारिस गरिएको छ। आयोगले भदौ 23 र 24 गतेको घटनालाई छुट्टा छुट्टै जाँचबुझ गरेको जनाएको छ। भदौ 23मा प्रहरीले गोली चलाउँदा सुरुमा 19 जनाको मृत्यु भएको थियो। प्रहरीलाई गोली चलाउन आदेश दिएको भनेर तत्कालीन प्रमुख महानिरीक्षक चन्द्र कुबेर खापुङ परिस्थिति काबुभन्दा बाहिर जाँदा पनि उपल्लो तहमा रिपोर्टिङ नगरेको भनेर फिल्ड कमान्डरलाई समेत कारबाही सिफारिस गरिएको आयोगको स्रोतले जानकारी दिएको छ। चुनाव सकिए लगत्तै केपी शर्मा ओली, रमेश लेखक र केही डीआईजी एसपीहरू कारबाहीको फन्डामा पर्ने भएका छन्। यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यमा हर्क साम्पाङ निर्वाचित भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष रहेका उनले 35,741 मत ल्याएर विजय हासिल गरेका छन्। निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ भन्दा हर्क साम्पाङले 8,492 मतान्तर ल्याउन सफल भएका छन्। तामाङले 27,249 मत ल्याएकी छन्। त्यस्तै अर्को समाचार, जेन-जी आन्दोलनपछि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशैभर जताततै घन्टी बज्दा ठूला दलमाथि हाई भोल्टेजको झट्का लागेको छ। भदौ 23 र 24 गतेको जेन-जीको आन्दोलनले विघटन गरेको तत्कालीन संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो नेकपा एमालेमाथि फागुनको 21 गते सम्पन्न चुनावमा ठूलो झट्का लागेको हो। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार काङ्ग्रेस र एमालेका सभापति र अध्यक्ष सहित सबै पदाधिकारी पराजित भएका छन्।
कांग्रेस सभापति गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर अमरेश कुमार सिंहसँग 12,000 बढी मतान्तरले पराजित भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली रासोपाकै वरिष्ठ नेता बालेन शाहसँग करिब 50,000 भन्दा बढी मतान्तरले पराजित भएका छन्। त्यस्तै कांग्रेसका महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पराजित हुँदा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल रासोपासँगै पराजित भएका छन्। यता नेपाल कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्रै एक्लो जित निकाल्ने शीर्ष नेता बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई आफ्नो सधैँ माया रहने प्रतिक्रिया दिएका छन्। आइतबार सुनसरी 1मा विजय भएपछि हर्कले आफूले पहिलो खुसी भएको फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्न चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, हर्क साम्पाङले लेखेका छन्। जसको कमेन्टमा आएर बालेन शाहले प्रतिक्रिया जनाउँदै लेखेका छन्, तपाईलाई सधैँ माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ भनेर हर्कले प्रतिक्रिया जनाएका छन्। त्यस्तै अर्को समाचार, जेन-जी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। 900 पृष्ठ लामो प्रतिवेदनमा दोषीहरूलाई कारबाही सिफारिस गरिएको छ। छानबिनको क्रममा दोषी देखिएकालाई कारबाही सिफारिस गरिएको आयोगका सदस्य विज्ञान राज शर्माले बताएका छन्। तर कारबाही सिफारिस गरिएका व्यक्तिहरूबारे उनले बताएनन्। अध्यक्ष कार्कीले भने, गोली हान्न लगाउने, गोली हान्ने र गोली हान्न नरोक्ने सबैलाई कारबाही सिफारिस गरिएको छ। आन्दोलनको क्रममा सुरक्षा त्रुटि देखिएको शर्माले खुलाएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदै उनले कुशासनकै कारण जेन-जी आन्दोलन भएको र आफूहरूले बुझाएको प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिने बताएका छन्। त्यस्तै अर्को समाचार, रासोपाका केपी खनाल निर्वाचित भएको प्रसङ्ग। उनी कैलाली 2मा रासोपाका केपी खनाल निर्वाचित भएका छन्। 19,057 मत ल्याएर निर्वाचित भएका हुन्। दोस्रो भएका नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले 11,900 मत पाएका छन्। एमालेका सूर्यबहादुर थापाले 7,000 मत ल्याएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनसँग झन्डै 50,000 मतको अन्तरमा पराजित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको रासोपा सरकारले आफूमाथि धरपकड गर्ने तयारी पहिले नै भइसकेको ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातदेखि नै पछाडि परेका केपी ओलीलाई भेट्न गुन्डु पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब रासोपाको सरकारले विभिन्न हटकण्डा अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताएका हुन्। ओलीलाई भेटेर निस्किएका एक नेताले भने, उहाँमा मैले पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब रासोपाको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उधुम गर्न खोज्छन् भनेर बताएको जानकारी दिए। हामीलाई धरपकड गर्ने, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ भनेर केपी ओलीले बताएको कुरा उनले जनाएका छन्। त्यस्तै अर्को समाचार, अखिल नेपाल फुटबल संघ एन्फामा खेलाडी फुटबल संघले तालाबन्दी गरेको छ। आइतबार खेलाडी संघले सातदोबाटो स्थित एन्फा मुख्यालय पुगेर ताला लगाएको छ। अहिले एन्फा परिसरमा ताला लागेपछि अधिकांश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू एन्फामा धरना दिइरहेका छन्। पछिल्लो समय फुटबल गतिविधि नभएको भन्दै खेलाडी संघले आन्दोलन गरी आइरहेको छ। त्यस्तै बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट भारी मतका साथ विजय भएका रासोपाका नेता बालेन शाहकी पत्नी सबिना काफ्लेले झापावासीलाई धन्यवाद दिएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफूहरूलाई माया, साथ र हौसला दिने सबैप्रति धन्यवाद व्यक्त गरेकी हुन्। देशैभरि यति नै धेरै उल्लास छाइरहँदा झापा 5मा प्रति विशेष कृतज्ञता र नमन छ भनेर लेखेकी छन्। धन्यवादका पात्रहरू धेरै छन्। झापामै माइती भएकी काफ्लेले आफूले झापामा माइतीसँग नयाँ घर पनि पाएको बताएकी छन्। एक एकलाई समेट्न गाह्रो छ, तर यो लेखिरहँदा हरेक अनुहारहरू मेरो मानस पटलमा मुस्कुराइरहेका छन्। यस क्षेत्रको संगठनका जोसिला साथीहरूलाई धेरै धेरै धन्यवाद। कति असहजताका बावजुद पनि दिन रात नभनी तपाईहरूले मेहनत गर्नुभयो। त्यस्तै रासोपाका जगदीश खरेल निर्वाचित भएको प्रसङ्ग। ललितपुर 2 मा रासोपाका जगदीश खरेल निर्वाचित भएका छन्। अन्तरिम सरकारका सञ्चार मन्त्री समेत भएका खरेल 39,451 मत ल्याएर विजयी भएका छन्। सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यमा पराजित भएका नेपाली कांग्रेसका सभापति गगन थापालाई उनकी पत्नी अञ्जना थापा केसीले ढाडस दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित भएपछि अञ्जनाले सामाजिक सञ्जाल मार्फत गगन थापालाई हौसला दिएकी छन्। उनले यो हार केवल एउटा निर्वाचनको परिणाम मात्रै नभएको गगनको विचार र भिजनको हार भएको बताएकी छन्। तिमी नथाक, किनकि तिमी थाक्यौ भने देशको ठूलो सपना थाक्नेछ, उनले भनेकी छन्। गगनको आवाज अब संसदमा मात्रै होइन, हरेक नेपालीको मनमा परिवर्तनको झिल्को बाल्ने विश्वास व्यक्त गरेकी छन्। गगन थापालाई विश्राम लिएर फेरि बलियो रूपमा उठ्न आग्रह गर्दै आफ्नो साथ सधैँ रहने बताएकी छन्। प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत भोजपुरमा माटो चुनाव चिन्हबाट उम्मेद्वार दिएका ध्रुवराज राई विजय भएका छन्। अन्तिम मत परिणाम अनुसार राईले 16,663 मत प्राप्त गरी विजय हासिल गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार एवं कोशीका पूर्व मुख्यमन्त्री शेरधन राईले 14,750 मत प्राप्त गरेका छन्। त्यस्तै अर्को समाचार, इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेको विरासत कति मजबुत छ भन्ने यो निर्वाचनले पनि पुष्टि गरेको छ। देशैभर नयाँ राजनीतिक शक्तिहरूको लहर चलिरहँदा पनि यो क्षेत्रमा एमाले आफ्नो 3 दशक लामो सर्वोच्चलाई जोगाइराखेको छ। विशेष गरी युवा नेता सुहाङ नेमुवाङले 2056 सालदेखि सुभाष चन्द्र नेमुवाङले जोगाउँदै आएको यो विरासतलाई उनका छोरा सुहाङले 2081 को उपनिर्वाचन र अहिलेको निर्वाचन दुवैमा निरन्तरता दिएका छन्।